हेलो एभ्रिवान, आजको यो भिडियोमा मैले एकदमै repeatedly asked question Gibbs Helmholtz equation लिएर आएको छु। गिब्स हेल्महोल्ट्ज इक्वेसनलाई हामी गिब्स फ्री इनर्जीको हेल्पले प्रुभ गर्नेछौँ। सपोज गिब्स फ्री इनर्जी भनेको चाहिँ जी भनेको एच माइनस टिएस छ, यो हाम्रो गिब्स फ्री इनर्जी भयो। जी भनेको चाहिँ गिब्स फ्री इनर्जी, एच भनेको इन्थाल्पी, टी भनेको temperature of the system, S भनेको इन्ट्रोपी। यो भनेको हाम्रो गिब्स फ्री इनर्जी भयो। अब गिब्स फ्री इनर्जीमा भएका दुईटा टर्म एकदम इम्पोर्टेन्ट छन्, इन्ट्रोपी एन्ड इन्थाल्पी। यसलाई एकचोटि बुझाउँ। इन्ट्रोपी भनेको के हो र इन्थाल्पी भनेको के हो? इन्थाल्पी भनेको sum of internal energy and pressure times volume. So इन्थाल्पीलाई एचले denote गरिन्छ। एच भनेको चाहिँ sum of internal energy plus pressure time volume, जहाँ प्रेसर चाहिँ कन्सटेन्ट हुन्छ। एच भनेको ई प्लस पिडिभी भयो, पी भनेको कन्सटेन्ट भयो। अनि इन्ट्रोपी भनेको के हो? Degree of randomness of molecule in the system. Simply भन्नुपर्दाखेरि ऱ्यान्डम कति छिटो एक ठाउँदेखि अर्को ठाउँमा गइरहेछन्, कति एक सेकेन्डमा कतिचोटि कोलाइड भइरहेछन् एक अर्कोसित, त्यो भनेको इन्ट्रोपी भयो। जति भोल्युम घटायो, जति टेम्परेचर बढायो, त्यति नै इन्ट्रोपी बढ्छ। अब फर्क्यौँ टपिकमा। गिब्स फ्री इनर्जी भनेको के हो त? गिब्स फ्री इनर्जी भनेको एउटा स्टेट फङ्सन हो and it is extensive property. State function भनेको पाथ इन्डिपेन्डेन्ट फङ्सन भयो र एक्सटेन्सिभ प्रोपर्टी भनेको मास डिपेन्डेन्ट प्रोपर्टी भयो। सो यति कुरा थाहा भएपछि गिब्स फ्री इनर्जीको बारेमा इनफ छ। त्यसपछि गिब्स फ्री इनर्जीको युज गरौँ। चेन्ज इन फ्री इनर्जी वा गिब्स फ्री इनर्जी भनेको डेल्टा जी भनेको चाहिँ G2 minus G1 गरौँ, जहाँ G2 भनेको चाहिँ हाम्रो फाइनल कन्डिसन भयो, माइनस G1 भनेको Gibbs free energy at initial condition. हामीलाई के थाहा छ? जी भनेको एच माइनस टिएस हुन्छ वा enthalpy minus temperature of the system time entropy हुन्छ। अब G2 छ, G2 भनेको S2 minus T2 S2 भयो। सो माइनसको माइनस नै, अनि G1 भनेको के भयो? H1 minus T1 S1 भयो। अब त्यसपछि H1 र H2 को टर्मलाई एकातिर ल्याउँ। H2 minus H1 एकातिर आयो, ब्राकेटभित्र minus T2 minus T2 S2 minus T1 S1 भयो। सपोज टेम्परेचर कन्सटेन्ट छ, T1 भनेको T2 भनेको टीसित बराबर छ भनेपछि S2 minus H1लाई चाहिँ हामीले सिधै डेल्टा एच लेख्न मिल्यो। यो हाम्रो इन्ट्रोपी भयो, इन्थाल्पी भयो। त्यसपछि टी कन्सटेन्ट छ भनेपछि टी कमन लिने, अनि S2 minus S1 भयो, जहाँ S2 minus S1 भनेको इन्ट्रोपी भयो, स्मल इन्ट्रोपी वा चेन्ज इन इन्ट्रोपी भनेको डेल्टा एसले रिप्रेजेन्ट गर्यो। फाइनल गिब्स इक्वेसन भनेको चाहिँ डेल्टा जी भनेको delta H minus T delta S। यो भनेको this equation is called Gibbs Helmholtz equation. यो इक्वेसनको युज चाहिँ spontaneity of the process check गर्न र effect of the temperature check गर्न हुन्छ। अब बढौँ इन्थाल्पीको कन्सेप्टमा। इन्थाल्पी टोटल इन्थाल्पी भनेको कति हुन्छ? इन्थाल्पी टोटल भनेको enthalpy of system plus enthalpy of surrounding हुन्छ। त्यसपछि इन्थाल्पी टोटल भनेको इन्थाल्पी अफ सिस्टम प्लस सराउन्डिङको ठाउँमा हामीले के लेख्यौँ? इन्थाल्पी अफ सराउन्डिङ भनेको नेगेटिभ डेल्टा एच भनेको negative entropy of system by temperature. एकचोटि यो टर्म फेरि हेर्नुहोस्। इन्थाल्पी अफ सराउन्डिङ भनेको negative entropy of system by temperature, योलाई यता रिप्लेस गरिदिने। त्यसपछि हाम्रो इक्वेसन के हुन्छ? डेल्टा एस वा इन्ट्रोपी अफ टोटल इन्ट्रोपी भनेको चाहिँ entropy of system plus negative delta H भनेको enthalpy of system by T भयो। अब टीले एलसिएम लिइदिने, यता पनि मल्टिप्लाई गर्छ, यता पनि मल्टिप्लाई गर्छ, तलदेखि हट्छ। अब यो इक्वेसन भइहाल्यो। त्यसपछि टी डेल्टा एस टोटल भनेको चाहिँ अब यसलाई यो टर्मलाई अगाडि लिने, यसलाई पछाडि लगिदिने। हाम्रो इक्वेसन जी भनेको एच माइनस टिएस छ, त्यसैले यो एचवाला टर्मलाई अगाडि लिने, टीवाला टर्मलाई पछाडि लगिदिने। So negative delta H system plus T delta S system भयो। त्यसपछि नेगेटिभ साइनलाई कमन लिने, delta H system minus T delta S system थियो, टी डेल्टा एस सिस्टम नै भयो, माइनस साइन कमन लियौँ। यो भनेको चाहिँ डेल्टा जीसित बराबर हुन्छ। सो टी डेल्टा एस वा टी टोटल इन्ट्रोपी भनेको चाहिँ नेगेटिभ अफ डेल्टा एस भयो, डेल्टा जी भयो। फर स्पोन्टेनियस प्रोसेस के हुन्छ, फर नन स्पोन्टेनियस प्रोसेस के हुन्छ र फर इक्विलिब्रियम प्रोसेस के हुन्छ, अब हेरौँ। For spontaneous process जहाँ चाहिँ इन्थेल्पी वा टोटल इन्थेल्पी भनेको पोजिटिभ हुन्छ त्यो ठाउँमा ब्लर आयो। एकचोटि फेरि रिपिट गरौँ। For spontaneous process total enthalpy भनेको पोजिटिभ हुन्छ। सो यो माथिको इक्वेसनदेखि टी डेल्टा एस टोटल भनेको चाहिँ नेगेटिभ हुन्छ। एन्ड यसले के भन्न खोजेको, टोटल इन्थेल्पी चाहिँ टाइम्स टेम्परेचर गर्ने बेला नेगेटिभ भ्यालु आउँछ अरे। सो यदि हाम्रो स्पोन्टेनियस प्रोसेसको लागि हाम्रो इन्थेल्पी पोजिटिभ छ भने यो पोजिटिभ इन्थेल्पी यता राखिदियो भने गिब्स फ्री इनर्जी नेगेटिभ आउँछ। नन स्पोन्टेनियस प्रोसेस यदि टोटल आफैमा नेगेटिभ हुन्छ र गिब्स फ्री इनर्जी स्पोन्टेनियस प्रोसेसले भनेर प्रोसेस